१५को सुगौली सन्धिसँगै 1865 को सिन्चोलासँगै सन्धिसँगै आएको हामी आज कसरी खेताला भन्दा तल्लो स्तरमा शरणार्थी हुन पुग्यो। तपाई र मेरो जमिन, तपाई र मेरो यो माटो कसैले दाइजोमा दिएको होइन, यो गोर्खाको वीरता हो। सिक्किम भारतको अङ्ग होइन। जबसम्म दार्जिलिङ छ सिक्किम जिउँदो छ। सिक्किमले यति बुझेको राम्रो।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि तपाईको माझमा नयाँ भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। यति बेला ग्रेटर नेपालको बहस नेपाल र नेपाल बाहिर दार्जिलिङ, विशेष गरी दार्जिलिङका क्षेत्रहरूमा पनि चलिरहेको छ र सिक्किममा पनि फाटफुट्ट केही नेताहरूले ग्रेटर नेपालको चर्चा गरिरहनु भएको छ। दार्जिलिङका एकजना नेता अनित लोप्साङ नाम गरेका एकजना नेताले चाहिँ सिक्किम भारतको अभिन्न अङ्ग नभएको दाबी गरेका छन्। उनको भनाइको आशय के रहेको छ भन्दाखेरि जबसम्म दार्जिलिङले राजनीतिक समाधान पाउँदैन, जबसम्म दार्जिलिङमा राजनीतिक बहस, राजनीतिक आन्दोलन जारी रहन्छ, जुन दार्जिलिङवासीको माग रहेको छ त्यो जारी रहन्छ, त्यो केन्द्र सरकारले समाधान गर्दैन, तबसम्म सिक्किम पनि भारतको अभिन्न अङ्ग नभएको बताएका छन्। उनको भनाइको आशय रहेको छ 1816मा भएको सुगौली सन्धि अनुसार नै सिक्किम नेपालबाट अलग भएको र सिक्किमसँगै सिक्किमकै अभिन्न अङ्गको रूपमा दार्जिलिङ पनि सँगसँगै नेपालबाट सिक्किममा पुनः गाभिएको र पछि 1975मा सिक्किम भारतमा गाभिएपछि दार्जिलिङ एरिया मात्र न यताको न उताको भएका कारणले गर्दाखेरि अहिले पनि सिक्किम भारतको अभिन्न अङ्ग नभएको उनले दावी गरेका छन्। उनले सिक्किममा अनेक जात जातिका बारेमा विवाद रहे पनि दार्जिलिङको ठुलो गोर्खाल्यान्ड टेरिटोरियल एरियामा कहिले पनि विवाद नभएको र 19 लाख भन्दा बढी नेपाली जनताहरू एकजुट भएर गोर्खालीहरूको स्थायी राजनैतिक समाधानको लागि अगाडि बढिरहेको र उनीहरूको बीचमा वैचारिक विभेद भए पनि जातिको विषयलाई लिएर विभेद नभएको बताएका छन्। एकैछिन यो भिडियो हेरौँ है त।
यो भूभागको बंगाल कहिले पनि मालिक होइन। मालिक भनेको यहाँ बस्ने गोर्खा, आदिवासी, कोचे मेचे, अल्पसंख्यक जो सब जमिनसँगै हामी यहाँ छौँ, उनीहरू यो जमिनको मालिक हो। बंगाल यसको केयरटेकर मात्रै हो, खेताला मात्रै हो। त्यो पनि 8 जनवरी 2018 सालमा एफजप एरिया रिपिल भइसकेपछि यो जमिनको मालिक, यो जमिनको खेताला केयरटेकर बंगाल सरकार रहेन। अन्यथा फेरि पनि एकपल्ट डढेलो लाग्न सक्छ, अशान्ति हुन सक्छ। हामी यही भन्न चाहन्छौँ, हामी 1815 को सुगौली सन्धिसँगै 1865 को सिन्चोलासँगै सन्धिसँगै आएको हामी आज कसरी खेताला भन्दा तल्लो स्तरमा शरणार्थी हुन पुग्यो। पश्चिम बंगाल सरकार र केन्द्र सरकारले यसको स्पष्ट रूपले हामीलाई बताएको हुनपर्छ। आज जो खेताला हो उसले त हाम्रो 8 डेसिमल जमिन उहिले नै लगिसकेको छ। जो मालिक हो उसलाई खेतालादेखि तल झारेर शरणार्थी बनाउने दुस्साहस गर्दैछ। यहाँ बंगालको कानुन लाग्दैन। बंगालले चिया बगानको जमिनमा कानुन बनाउन सक्दैन। गोर्खा भनेको मार्शल रेस भएको जाति हो र हामीलाई छिन्न भिन्न पार्ने प्रयास 2014, 15, 16, 17 देखि गर्दै गर्दै आएको हो। भर्खरै मात्र एउटा प्रकरण आयो जो स्यामसन तामाङको नाममा गोर्खाको एकतालाई बाँड्ने दुष्प्रयास गर्यो र हामी यो मञ्चबाट यति भन्छौँ, पश्चिम बंगाल सरकारले 18वटा जात गोष्ठीलाई करोडौं रुपियाँ पैसा दिएर पनि यो गोर्खाको एकता कहिले पनि टुटाउन सकेन, फुटाउनु सकेन। आज स्यामसोन तामाङले गर्दाखेरि गोर्खाको एकता फुट्छ, कहिले पनि फुट्दैन, किनभने गोर्खा र गोर्खाल्यान्ड हाम्रो आत्मामा विराजमान छ। आज यो शहीद वेदीबाट हामी भन्दैछौँ, दार्जिलिङ पहाड तराई डुवर्समा गोर्खा हिजो पनि नङ्ग्रा मासु जस्तो बसेको थियो, आज पनि नङ्ग्रा मासु जस्तो छ, भोलिको दिनमा नि नङ्ग्रा मासु जस्तो बस्छ। हामी गोर्खाल्यान्डको मानचित्र एक भएर नै कोर्नेछौँ। राजनीतिक दल, गैर राजनीतिक दलबाट तपाईँहरू सबैलाई यही आश्वस्त दिन चाहन्छौँ, आश्वस्त गर्न चाहन्छौँ कि तपाईँ र मेरो जमिन, तपाईँ र मेरो यो माटो कसैले दाइजोमा दिएको होइन, यो गोर्खाको वीरता हो। हाम्रो खुन पसिनाले सिचेको, हामीले भस्मे फाडेर बनाएको यो उर्वर भूमिमा कसैको कालो कानुन अब चल्दैन, अब चल्न दिनु पनि हुँदैन। तपाईँ र मेरो आफ्नै माटोमा हामीले सानो होमस्टे बनाउँदा पनि नोटिस पर्खाउने सरकार कहिले पनि तपाईँ र हाम्रो हुँदैन। अब हामीले हाम्रो सरकार आफैले आफ्नै सरकार बनाउनु पर्छ। यति प्रण गरौँ, हामीले यो क्षेत्रलाई शान्तिमय प्रकारले राख्न पर्छ। डिस्टर्बेन्स गर्न खोज्दैछ, हाम्रो भावनासित खेल्न खोज्दैछ, यो कुराबाट तपाईँ र हामी अवगत हुन पर्छ। अनि हामी यही भन्न चाहन्छौँ, दार्जिलिङ पहाड तराईको राजनैतिक विषयवस्तुमा चाहिँ अन्य कसैले पनि हस्तक्षेप नगरोस्। 371F पनि सिक्किमको निम्ति फेसिलिटी मात्रै हो, सिक्किम भारतको अङ्ग होइन। जबसम्म दार्जिलिङ छ सिक्किम जिउँदो छ। सिक्किमले यति बुझेको राम्रो, सिक्किमले यति चाहिँ बुझेको राम्रो, जबसम्म दार्जिलिङ रहन्छ, दार्जिलिङको राजनैतिक आन्दोलन चलिरहन्छ, तबसम्म सिक्किम सुरक्षित छ। र सिक्किमबाट चाहिँ स्यामसुन तामाङहरू नजन्माओस्। सिक्किममा होला जात जातमा लडाइँ होला, तर दार्जिलिङ पहाड तराई डुवर्समा हाम्रोमा जात जातको कहिले पनि लडाइँ छैन। हिजोको ब्रिटिसले शासन गर्दा पनि हामी एक थियौँ, कंग्रेसले शासन गर्दा पनि पहाड तराई डुवर्स एक थियौँ, वामफ्रन्टले शासन गर्दा पनि हामी एक थियौँ। तृणमूलले शासन गर्दैछ, विभिन्न प्रकारको प्रलोभन, षड्यन्त्र, आग लागि, जेलमै हत्या, विभिन्न यातना दिँदा पनि हाम्रोमा, हाम्रो आत्मामा गोर्खाल्यान्ड अझ पनि जिउँदो छ। यति नै हो, साह्रै बेसी चाहिँ नगरोस्, साह्रै बेसी हस्तक्षेप नहोस्। केन्द्र सरकारले चाँडोभन्दा चाँडो त्रिपक्षीय वार्ता लिएर दार्जिलिङ पहाड तराई डुवर्सको शहीदले दिएको बलिदान, शहीदको परिवारले खपेको व्यथा पीडाको उचित मूल्याङ्कन गर्न पर्छ। सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै, शहीद परिवारलाई हार्दिक नमन गर्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा हामीलाई बताउन नभुल्नुहोला। दार्जिलिङ क्षेत्रका नेताले नै सिक्किम भारतको अभिन्न अङ्ग होइन भन्नु निकै ठुलो कुरा रहेको छ र जबसम्म दार्जिलिङले स्थायी समाधान पाउँदैन तबसम्म सिक्किम पनि भारतको अङ्ग बन्न सक्दैन, किनकि दार्जिलिङ र सिक्किमको सम्बन्ध भनेको भारत देश हुनुभन्दा, स्थापना हुनुभन्दा पहिलेदेखि नै नङ र मासुको जस्तै सम्बन्ध रहेको छ। सिक्किमकै अभिन्न अङ्ग दार्जिलिङ भएको र पुरै सिक्किम नै फेरि ग्रेटर नेपालको अङ्ग भएकोले भन्ने आशय उनले त्यहाँ प्रकट गरेका छन्। त्यसैले यो उनको भनाइ पनि निकै महत्त्वपूर्ण रहेको छ भन्नेले जे भने पनि यो बुझाइ चाहिँ हामीले यसरी बुझेका छौँ। यति भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।
हामी भारतमा बस्न चाहँदैनौँ।
झट्टैभन्दा झट्टै पाँचौँ अनुसूची हुँदै अलग राज्य बनिनु पर्यो, नत्र भने 1975मा जे जे तपाईँहरूले संविधानभित्र हाल्नु भएको छ त्यो अनुरूप हामीलाई बङ्गालबाट छुट्याउनु पर्यो। यो एकदम स्पष्ट सन्देश दिन चाहन्छौँ हामी गोर्खा सेवा सेनाको पक्षबाट।
अनि गोर्खा राष्ट्रिय कङ्ग्रेसको त्यो अडानलाई एन्टी नेसनल भन्नेहरू, फटा उडाउनेहरू, मजाक उडाउनेहरूलाई तपाईँहरूले पनि भन्न चाहन्छु, तपाईँहरूको बगमफुसे राजनैतिक चेतना अनि अवधारणाको कारणले गर्दा नै तपाईँहरूको भावी, तपाईँले जसरी दुःख पाउनुभयो अहिलेसम्म, तपाईँको भावी सन्तानले झन् खेदी मान्छ, यहाँबाट एक दिन खेदी मान्छ।
विश्वका प्रत्येक देशले, प्रत्येक जातिले आफ्नो पैतृक भूमिलाई प्राप्त गर्न कष्ट सहेर लडेर सङ्घर्ष गर्दैछन्। तर सिक्किमको नेपालले हाम्रो आज दार्जिलिङले तिम्रो इतिहासमा गुमेको भूभागलाई वापस लिने साहस गर भन्दा रिसाउँछ।
सरकार राजा भनेपछि आफ्नो प्रजा कहाँ कहाँ छ, मेरो प्रजा कहाँ हो खोज्नुपर्ने सरकारको काम होइन। अब जस्तै अस्ति 1 जनवरीको दिन चाइनाले यो के भन्छ ताइवान, अहिले पनि कसैले चलाउनु सक्दैन त्यो ताइवान हाम्रो हो भनेर। ताइवान किन वो सरकार हो, चिनिया जाति हो, त्यहाँ चिनिया छ। 1 जनवरीको दिन आज 13 दिन हुँदैछ, त्यसलाई पो भन्छ सरकार त। कुर्सीमा तताउने मात्रै त्यो सरकार हो? त्यसले न प्रजा चिनेको छ न आफ्नो सीमा क्षेत्र कहाँसम्म हो त्यो चिनेको छ।
तपाईँहरूले जुन चाहिँ एक महिनाको समय दिनुभएको छ, त्यहाँबाट आन्दोलनमा उत्रिन्छु भन्ने कुराहरू गर्नुभएको छ, यो चाहिँ के हो?
कसैले आन्दोलनको हामीले कुरा गरेको छैनौँ। आन्दोलनको एक महिनाभित्र हामी ब्रिटिस काउन्सिलरमा जान्छौँ भनेको छ। किनभने हामी भारत सरकारले आज देश आजाद भएको 75 वर्ष गोल्डन डायमन्ड जुब्ली मनाउँदैछ, मनायो भनौँ न 75, हामी के आजाद पायौँ?
साइनो एउटै रगत एउटै, टुक्रिएर किन बाँच्नु हामी?